तालिमप्राप्त कुकुरदेखि सेनाको घेरासम्म झापा 5 को सुरक्षा कमान्ड। केपी ओलीको विरासत जोगाउने दाउ र बालेन शाहको परिवर्तनको हुटहुटीबीच गुम्सिएको चुनावी हिंसाको भुसको आगो र राज्यको तयारी। अहिले नेपालको राजनीतिको केन्द्रबिन्दु कहाँ छ भनेर कसैले सोध्यो भने त्यसको एउटै उत्तर आउँछ, झापा क्षेत्र नम्बर 5। अब यो केवल एउटा भूगोल मात्रै रहेन, बरु नेपाली राजनीतिको दुई फरक पुस्ता, दुई फरक शैली र दुई फरक विचारको महाभिडन्त हुने कुरुक्षेत्र बनेको छ। बालकदेखि वृद्धसम्म, चिया पसलदेखि सामाजिक सञ्जालसम्म अहिले एउटै चर्चा छ, केपी शर्मा ओली र बालेन शाहको प्रतिस्पर्धाको चर्चा। झापा 5 को यो चुनावी मैदान यसकारण पनि खास छ कि यहाँ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका पूर्व प्रमुख एवं राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता बालेन शाह आम्ने सामने हुँदैछन्। एउटा पक्षले अनुभव र विकासको संवाहक मान्ने ओली र अर्को पक्षले युवा जोस र परिवर्तनको प्रतीक मान्ने बालेन शाह बीचको यो लडाईँले धेरैलाई उत्साहित बनाएको छ भने उत्तिकै सङ्ख्यामा मानिसहरूलाई चिन्तित पनि बनाएको छ। निर्वाचन आउन अब 23 दिन मात्रै बाँकी छ। दिनगन्ती सुरु भएसँगै झापा 5 को सरगर्मीले सीमा नाघेको छ। दुवै उम्मेद्वार अहिले मतदाताको घर दैलोमा व्यस्त छन्। उनीहरू भोट मागिरहेका छन्, आफ्ना एजेन्डाहरू सुनाइरहेका छन्। तर यो चुनावी रौनकको पनि मुनि एउटा गम्भीर सुरक्षा चुनौतीको भुसको आगो बलिरहेको छ। झापा 5 देशभरको सबैभन्दा बढी चर्चामा रहेको क्षेत्र हो। यहाँको प्रतिस्पर्धा जति तीव्र बन्दै गएको छ, सुरक्षाको चिन्ता पनि त्यति नै बढ्दै गएको देखिन्छ। यसको बीजारोपण माघ 4 गते मनोनयन दर्ताकै दिन भएको थियो। दमकमा मनोनयन दर्ता गर्न जाँदा एमाले कार्यकर्ता र रासपा कार्यकर्ताबीच सामान्य झडप भयो। त्यो झडप सामान्य देखिए पनि त्यसले निम्ताएको मनोवैज्ञानिक असर भने निकै गहिरो छ। मनोनयनका लागि निर्वाचन कार्यालयतर्फ अगाडि बढ्दै गर्दा दुई पक्षबीच कुटाकुट र धकेला धकेल भएको थियो। त्यही समयमा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल समेत भयो, जहाँ खुम झाँक्री मगर नामको फेसबुक आइडीबाट बालेन शाहलाई लक्षित गरी गोली हान्नुपर्छ भन्ने संवाद गरिएको थियो। यो एउटा फेसबुक पोस्ट मात्र थिएन, बरु यसले उम्मेद्वारको सुरक्षामाथि कत्रो खतरा छ भन्ने सङ्केत गरेको थियो। बालेन शाहले पनि सोही दिन आफूलाई सुरक्षा थ्रेट महसुस गरेको बताएका थिए। त्यो दिनदेखि आजसम्म झापा 5 का सर्वसाधारणको मनमा त्रास हट्न सकेको छैन। यद्यपि राज्यको सुरक्षा संयन्त्र भने यस विषयमा निकै सतर्क देखिन्छ। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेले जनतालाई आश्वस्त पार्दै भन्नुभएको छ कि निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनेछ। उहाँको भनाइअनुसार निर्वाचनका लागि सबै प्रक्रियाहरू अगाडि बढिसकेका छन्, सामग्रीहरू पुगिसकेका छन् र कर्मचारीहरू परिचालित भइसकेका छन्। त्यसैले चुनाव नहुने भन्ने कुरा अब केवल हल्ला मात्र हो। तर झापा 5 को अवस्था अन्य क्षेत्रको तुलनामा विशिष्ट छ। यहाँ दुईजना यस्ता व्यक्तिहरू चुनावी मैदानमा छन् जसलाई धेरैले भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा हेरेका छन्। यस्तो अवस्थामा सुरक्षाको गम्भीरता बढ्नु स्वाभाविक नै हो। प्रहरीले मनोनयन दर्ताकै दिनदेखि यो क्षेत्रमा विशेष ध्यान दिएको छ। थप सुरक्षाकर्मी परिचालन गरिएको छ। दुईजना इन्सपेक्टर र डिएसपीको कमान्डमा 100 जना थप प्रहरी टोली झापा 5मा खटाइएको छ। यति मात्र होइन, सादा पोसाकमा प्रहरीहरू सूचना सङ्कलनका लागि टोल टोलमा पुगिरहेका छन्। प्रहरीले प्रविधिको पनि उच्चतम प्रयोग गरिरहेको छ। निर्वाचन बिथोल्न सक्ने तत्त्वहरूको पहिचान भइसकेको र उनीहरूलाई कडा निगरानीमा राखिएको दावी प्रशासनको छ। डीआईजी घिमिरेले प्रश्न भन्नुभएको छ, कुनै पनि अप्रिय घटना घट्न दिइने छैन। तर चुनौतीहरू अझै बाँकी छन्। दमकमा आयोजित सर्वदलीय छलफलमा राजनीतिक दलहरूले नै सुरक्षा चिन्ता व्यक्त गरेका छन्। विगतमा घर र सरकारी कार्यालय जलाउने गतिविधिमा संलग्न व्यक्तिहरू नै अहिले निर्वाचन अभियानमा सक्रिय रहेको भन्दै दलहरू त्रसित छन्। सामाजिक सञ्जालमा आउने धम्कीपूर्ण अभिव्यक्तिले यो थ्रेडलाई झनै बल पुर्याएको छ। अर्को मुख्य चिन्ताको विषय हो उम्मेद्वारहरूको घर दैलो कार्यक्रम जुध्नु। एमाले अध्यक्ष ओली र झापामा रासपा नेता बालेन शाहको कार्यक्रम एउटै टोलमा वा एउटै समयमा हुँदा दुई पक्षका समर्थकहरूबीच जम्का भेट हुने र नाराबाजी वा मुठभेट हुने सम्भावना प्रबल छ। कमल गाउँपालिकामा ओली पुगेको भोलिपल्टै बालेन पुग्नुले पनि त्यहाँको प्रतिस्पर्धा कति पेचिलो छ भन्ने देखाउँछ।
दमकको बस पार्क, ताराबारी र हलदार चोक जस्ता क्षेत्रमा आपराधिक गतिविधि हुन सक्ने अनुमान गर्दै प्रहरीले धरानबाट तालिमप्राप्त कुकुरसहितको टोली समेत झिकाएको छ। यो टोलीले विस्फोटक पदार्थ र लागु औषधको खोजीमा सूक्ष्म अपरेसन समेत चलाइसकेको छ। देशभरको सुरक्षा व्यवस्थाको कुरा गर्ने हो भने फागुन 21 गते हुने निर्वाचनका लागि नेपाली सेनाले पनि आफ्नो तैनाथी बढाएको छ। यसपटकको निर्वाचनमा सेनाले 82वटा संवेदनशील स्थानको सुरक्षा गर्ने जिम्मेवारी पाएको छ। विमानस्थल, कारागार र महत्त्वपूर्ण सरकारी कार्यालयहरूमा सेना खटिन थालिसकेको छ। खोटाङको थामखर्कदेखि जनकपुर र नेपालगञ्ज विमानस्थलसम्म अहिले सेनाको सुरक्षा घेरामा छन्। यसको मुख्य उद्देश्य भनेको प्रहरीलाई सुरक्षा ड्युटीबाट मुक्त गरेर निर्वाचनको प्रत्यक्ष सुरक्षामा परिचालन गर्नु हो। केन्द्रीय कारागार नुवाकोटसहित देशका 15वटा कारागारको जिम्मा सेनाले लिइसकेको छ। चितवन, धादिङ, रूपन्देही, दाङ र बाँकेका कारागारहरूमा अब सेनाको कडा सुरक्षा छ। यहाँबाट निकालिएका प्रहरीहरूलाई निर्वाचन सुरक्षाका लागि गाउँ गाउँमा पठाइएको छ। यो सुरक्षा रणनीतिले निर्वाचनलाई सुरक्षित बनाउने विश्वास गृह मन्त्रालयको छ। यसपटकको निर्वाचन सुरक्षा अघिल्ला निर्वाचनहरूभन्दा फरक र चुनौतीपूर्ण मानिएको छ। जेनजी आन्दोलन र अघिल्लो राजनीतिक अस्थिरतापछि देशको सुरक्षा अवस्था केही संवेदनशील रहेको आकलन सुरक्षा निकायको छ। त्यसैले यसपटक झन्डै 80,000 नेपाली सेना, 72,000 नेपाल प्रहरी र 32,000 सशस्त्र प्रहरी र करिब 1.5 लाख म्यादी प्रहरी मैदानमा उत्रिँदैछन्। झापा 5मा अहिले चुनावी रौनक उत्कर्षमा छ। केपी ओली गौरीगञ्ज र कमल गाउँपालिकामा केन्द्रित छन् भने बालेन शाह पनि त्यहीको धुलो र माटोमा मतदातासँग घुलमिल भइरहेका छन्। कङ्ग्रेसकी मनधरा पौड्याल र राप्रपाका लक्ष्मीप्रसाद सङ्ग्रौला पनि आआफ्नै रणनीतिमा व्यस्त छन्। तर मुख्य प्रश्न अझै उही छ, के यो प्रतिस्पर्धा केवल मतको लडाइँमै सीमित रहला वा यसले कुनै अप्रिय मोड लिला? प्रशासनले ढुक्क हुनुहोस् भने पनि मतदाताको मनमा एउटा त्रास कायमै छ। झापा 5को यो निर्वाचन केवल एउटा प्रतिनिधि चुन्ने प्रक्रिया मात्र होइन, यो नेपाली लोकतन्त्रको परिपक्वताको परीक्षा पनि हो। निर्वाचन भनेको विचारको उत्सव हुनुपर्छ, शक्तिको प्रदर्शन वा हिंसाको माध्यम होइन। झापा 5को यो भिडन्तले नेपाली राजनीतिलाई कुन दिशामा लैजान्छ त्यो त फागुन 21 गतेपछिको नतिजाले नै बताउनेछ। तर अहिलेको सबैभन्दा ठूलो आवश्यकता भनेको शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा मतदान सम्पन्न हुनु हो। राज्यले आफ्नो तर्फबाट सुरक्षाको कडा प्रबन्ध मिलाएको दावी गरिरहँदा राजनीतिक दल र तिनका समर्थकहरूले पनि संयमता अपनाउनु अति आवश्यक छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।